अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोषमणिपुष्पकौ। काश्याश्च परमेश्वरः शिखण्डी च महारथः। धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः। द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते। सौभद्राश्च महाबाहुः शङ्खान् दत् मोह पृथक पृथक। अनन्त विजयम, अनन्त विजय नामका शङ्खा राजा कुन्ती पुत्रः कुन्तीका छोरा युधिष्ठिरः युधिष्ठिर नकुल सहदेवः सहदेव च र सुघोषमणि पुष्पकौ सुघोष र मणिपुष्पका नामका शङ्खहरू काश्याः काशीका राजा च तथा परमेश्वासः महान धनुर्धर शिखण्डी च पनि महारथः हजारौं सैनिकहरूसँग एक्लै लड्न सक्ने धृष्टद्युम्नः धृष्टद्युम्न राजा द्रुपदका छोरा विराट लड्न सक्ने विराट गुप्तवासका समयमा पाण्डवहरूलाई शरण दिने राजा च पनि सात्यकी युयुधान जस्तै भगवान कृष्णको सारथी च र अपराजितः जो कहिल्यै पनि पराजित हुँदैन द्रुपदः द्रुपद पाञ्चालाका राजा द्रौपदेः द्रौपदीका छोराहरू च पनि सर्वशः सबै पृथ्वीपते हे राजा सौभद्र अभिमन्यु सुभद्राका छोरा च पनि महाबाहु बलिया लामा हात भएका शङ्खाहरू दद्मु बजाए पृथक पृथक अलग अलग। हे राजा कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पका नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज महान योद्धा शिखण्डी धृष्टद्युम्न विराट अजय सात्यका द्रुपद द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। तात्पर्य, पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको संकेत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अपनाएको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए।